नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रधानमन्त्री एवं नेकपा पार्टी अध्यक्ष केपी शर्मा ओलीको युरोप भ्रमणपछि आज बसेको सचिवालयको बैठक बिना निष्कर्ष स्थगित भएको छ। महत्त्वपूर्ण विषयमा छलफल गर्ने गरी एजेन्डा तय गर्दै बसेको बैठकमा विभिन्न विषयमा छलफल भए पनि निष्कर्ष भने निस्किएन। पार्टीको एकता प्रक्रिया र राजनीतिक प्रतिवेदनमा ठोस छलफल हुन नसकेको नेताहरूले नै बताएका छन्।
यता प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली मुसलमान समुदायको रमादानमा सहभागी हुनु परेका कारण बैठक स्थगित भएको हो, जुन नेकपाका नेता बामदेव गौतम स्वयंले बताउनु भएको छ। लामो समयपछि बसेको बैठक पनि निष्कर्ष बिना स्थगित भएको प्रति नेकपाका तल्ला तहका नेता कार्यकर्ताहरू भने असन्तुष्ट बनेका छन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। राजनीतिक प्रतिवेदन र कार्यविभाजनको विषय टुंग्याउने एजेन्डा तय गर्न बोलाइएको सचिवालय बैठक स्थगित। प्रधानमन्त्री ओलीको व्यस्तताका कारण बैठक बिना निष्कर्ष टुंगियो।
अब बैठक बोलाउनुहुन्छ, हाम्रो त के स्ट्यान्ड बाई राति 12 बजी बोलाए पनि आउनै पर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले तीन बुँदे सहमति कार्यान्वयन गर्न नखोजेको समाजवादी पार्टीको आरोप, सरकार छोड्ने चेतावनी।
तराई मधेस अलग गर्ने खालको, पहाड अलग गर्ने खालको त्यो चाहिँ सम्भव छैन। एउटा कुरा चाहिँ सरकारमा बसे पनि नबसे पनि।
प्रहरीमा इन्काउन्टर संस्कृति हावी हुँदै गएको प्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति। इन्काउन्टरको नाममा व्यक्ति हत्या गर्ने प्रवृत्तिले कानुनी राज्यको उपहास।
प्रहरीलाई पनि सजिलो भयो। इन्काउन्टरको संस्कृतिको विकास हो भने यसले कानुनी राज्यको उपास।
चार देशबाट भारत आउने नेपाली नागरिकलाई भारतको भिसा लिनुपर्ने भारतस्थित नेपाली दूतावासको निर्णय। खाडी मुलुक जाने नेपालीलाई नो अब्जेक्सन लेटर अनिवार्य।
र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को दोस्रो जित, कर्णाली प्रदेश 10 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिना निष्कर्ष स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालयको बैठकले कुनै निर्णय नगरी स्थगित भएको हो। पार्टीको थाती रहेको काम, सांगठनिक एकता प्रक्रिया, समसामयिक राजनीतिक लगायतका विषयमा छलफल हुने तय भए पनि प्रधानमन्त्रीको व्यस्तताका कारण बैठक स्थगित भएको नेता वामदेव गौतमले जानकारी दिनुभयो।
रमजान कार्यक्रमको सम्मानमा अब त्यहाँ चाहिँ गइहाल्न पर्ने भयो। त्यसो भएर आज कुनै निर्णय भएन, जानकारी लिने दिने मात्रै कुराहरू भए र सकियो।
छलफल चाहिँ भयो कि भएन? जस्तो केन्द्रीय एजेन्डामा
कुनै कुनै एजेन्डामा हामी प्रवेश गरेनौँ आज।
बैठक कहिले बस्छ फेरि?
अब बैठक बोलाउनुहुन्छ, हाम्रो त के स्ट्यान्ड बाई राति 12 बजी बोलाए पनि आउनै पर्छ।
पार्टीको राजनीतिक प्रतिवेदन पारित गर्ने र त्यसपछि पार्टीको सांगठनिक एकता र कार्यविभाजन गर्ने तयारी गरिएको थियो। यद्यपि आजको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले विभिन्न विषयमा जानकारी गराउनु भएको थियो। संविधान संशोधनमा समझदारी गरेर नेकपा नेतृत्वको सरकारमा सहभागी समाजवादी पार्टीले सरकार छाड्ने चेतावनी दिएको छ। तत्कालीन संघीय समाजवादी फोरम र नेकपाबीच संविधान संशोधन गर्ने लगायतका मागमा समझदारी भएको थियो। अहिले सत्तारूढ नेकपाले मुलुकलाई प्रतिकूल असर पार्ने गरी संविधान संशोधन हुन नसक्ने बताउँदै आएको छ। एक रिपोर्ट।
पहिचान सहितको संघीयता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य लगायतका माग राखेर तीन बुँदे सहमति गरी गत वर्ष जेठ 14 गते तत्कालीन संघीय समाजवादी फोरम सरकारमा सामेल भएको थियो। सरकारमा सामेल भए पनि आफ्ना माग पूरा नभएपछि फोरम अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गत पुस 22 गते स्मरण पत्र बुझाउनु भएको थियो। आफ्ना मागका बारेमा ध्यान नदिएको भन्दै समाजवादीले सरकार छाड्ने चेतावनी दिएको छ।
संविधान संशोधन नगरेपछि त सडक सङ्घर्षहरू, सदन सङ्घर्षहरूमा जानु पर्यो। संविधानलाई हामीले त्रुटिपूर्ण अधुरो बनाएका छौँ, त्यसलाई त जनताको साथ लिएर सडक र सदनमा जानु पर्यो। सरकारमा पनि बसेपछि सडकतिर धेरै अप्ठ्यारो हो। त्यसैले मूल एजेन्डामा केन्द्रित भएर नै हामी जाने हो। अब यसैले चाहिँ एउटा बाटो निर्कुल गर्छ, टुङ्गो गर्छ।
सत्तारूढ दलले मुलुकलाई प्रतिकूल असर पर्ने गरी संविधान संशोधन गरेर उसका माग पूरा गर्न नसकिने बताएका छन्।
मुलुकलाई भोलि दूरगामी रूपमा असर पर्ने, भोलि दूरगामी रूपमा यो चाहिँ विखण्डनको बाटोमा जाने गरी त कतिपय यो संविधान संशोधनदेखि केही गर्ने गर्दैन, त्यसको निम्ति सबै प्रष्ट भए हुन्छ। जति बुँदा लेखिए पनि उहाँहरूको अलिकति आशा के छ भने संविधान संशोधन गरेर तराईमा बढी जे खालको माग आएको छ तराई मधेस अलग गर्ने खालको, पहाड अलग गर्ने खालको, त्यो चाहिँ सम्भव छैन। एउटा कुरा चाहिँ सरकारमा बसे पनि नबसे पनि त्यसमा अहिलेको नेकपाको अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले गर्दैन, तर त्योदेखि बाहेक अरू माग पुरा गर्न तयार छ।
समाजवादीसँग अहिले संघीय संसदमा 17 जना सांसद छन्। नेकपामा अहिले 173 सांसद छन्। समाजवादीका हरिनारायण रौनियार निलम्बनमा परेका कारण दुई तिहाईका लागि एकजना सांसद सदस्यको आवश्यकता पर्छ। यदि समाजवादी पार्टी सरकारबाट बाहिरिए सरकारको दुई तिहाई बहुमत रहने छैन। Political bureau, news 24 television, Kathmandu.
राष्ट्रिय मानवाधिकार आयोगले छुवाछुत उन्मूलनमा सरकार असफल भएको निष्कर्ष निकालेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोगले छुवाछुत उन्मूलन सम्बन्धी ऐन देखाउनका लागि मात्र ल्याएको जनाउँदै नीति तर्जुमामा सरकार असफल भएको जनाएको हो। आयोगका अध्यक्ष अनुपराज शर्माले सरकारले ल्याएको ऐन प्रभावकारी बन्न नसक्नुको कारण ऐनमा रहेको व्यवस्था नै सही नभएको तर्क समेत गर्नुभएको छ। ऐन कार्यान्वयनको तरिकामा नै समस्या हुँदा छुवाछुत उन्मूलन हुन नसकेको उहाँको भनाइ थियो।
त्यो अहिलेको प्रस्तुत छुवाछुत विरुद्धको ऐन चाहिँ कोही त्रसित हुँदैन त्यो ऐनबाट। त्यो ऐन हुनु नहुनु केही फरक चाहिँ छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्मको हाम्रो डिजाइन फेलियर, हाम्रो भने राष्ट्रिय मानवाधिकार आएको होइन, नेसनले लिएको कसरी छुवाछुतको उन्मूलन गर्ने किन भएन त यतिका वर्ष हुँदा। त्यस कारण कहीँ डिफेक्ट छ, कहीँ डिजाइनको डिफेक्ट छ, कहीँ कार्यको गर्ने तरिकाको डिफेक्ट छ।
कार्यक्रममा अध्यक्ष शर्माले छुवाछुत सम्बन्धमा चेतनाको विकासले मात्रै यसको अन्त्य नहुने भन्दै कानून निर्माण नयाँ सिराबाट गर्नुको विकल्प नरहेको समेत बताउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले पछिल्लो समय प्रहरीमा इन्काउन्टर संस्कृति हाबी हुँदै गएको प्रति आपत्ति जनाउनु भएको छ। कुनै पनि आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्नेमा इन्काउन्टर शब्द प्रयोग गरी व्यक्ति हत्या गर्ने प्रवृत्तिले कानुनी राज्यको उपहास गरेको उहाँको भनाइ थियो। आयोगका अध्यक्ष शर्माको यही भनाइ आजको बाइट अफ the डेमा।
जस्तोसुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन। त्यस कारण कानुनले के पद्धति अङ्गीकार गरेको छ भने अनुसन्धान गर्नु पर्यो, अनुसन्धानबाट प्रमाण सङ्कलन गर्नु पर्यो, प्रमाणका आधारमा दोषी करार गरेर मुद्दा दायर गर्नु पर्यो। इन्काउन्टरले केही पनि गर्दैन। त्यस कारण प्रहरीलाई पनि सजिलो भयो। इन्काउन्टरको संस्कृतिको विकास हो भने यसले कानुनी राज्यको उपहास गर्छ।
नयाँ दिल्ली स्थित नेपाली दूतावासले चार देशबाट भारत आउने नेपाली नागरिकलाई भारतको भिसा लिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। दूतावासद्वारा जारी विज्ञप्ति अनुसार चीन, मकाउ, हङकङ र पाकिस्तानबाट भारत आउने नेपाली नागरिकले भारतको भिसा लिनुपर्ने व्यवस्था गरिएको हो। नेपाल र भारतबीच विद्यमान परराष्ट्र व्यवस्था अनुसार भारत यात्रामा रहने नेपाली वा नेपाल यात्रामा रहने भारतीयलाई सम्बन्धित देशको भिसा भने नचाहिने जनाएको छ। त्यस्तै भारतीय अध्यागमन पास गरी Saudi Arabia, Qatar, Kuwait, UAE, Oman, Bahrain, Iraq, लिबिया र लेबनान यात्रा गर्ने नेपाली नागरिकले दूतावासबाट नो अब्जेक्सन लेटर लैजानुपर्ने पनि उल्लेख गरिएको छ। नो अब्जेक्सन लेटरका लागि ती देशमा जानुपर्ने कारण सहितको निवेदन, पासपोर्ट, भिसा र टिकट, श्रम स्वीकृति, यसअघिको यात्रा अभिलेख, अन्य आवश्यक कागजात समेत पेश गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पूर्वबाट भित्रिएको मनसुन मुलुकभर सक्रिय बनेको छ। अहिले मनसुन पूर्वबाट बिस्तारै मध्य हुँदै पश्चिमतिर सर्ने क्रममा रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दुई दिन अघि भित्रिएको मनसुनको गतिविधि विस्तार हुँदै गएको र सोमबारसम्म सुदूरपश्चिमसम्म मनसुनको प्रभाव देखिने बताइएको छ। पूर्व तथा मध्य क्षेत्रमा भने मनसुनको प्रभाव देखिन थालेको छ। हाललाई लगातारको झरी पर्ने सम्भावना नरहे पनि छिनछिनमा पानी पर्ने सम्भावना भने रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। अरेबियन सागर र बंगालको खाडी हुँदै भारतको केरलामा सुरु भएको मनसुन पूर्वबाट नेपाल भित्रिएको हो। यो मनसुनी वायुले विशेष गरी दक्षिण एसियाली मुलुकहरूलाई प्रभाव पार्ने गर्छ। देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहनेछ। गत जेठ 30 गते बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा डोजर लगाएर घर भत्काएपछि 16 घर परिवार बिचल्लीमा परेका छन्। आधुनिक कभर्ड हल बनाउने भन्दै उपमहानगरपालिकाले घर भत्काएको थियो। वैकल्पिक बसोबासको माग गर्दै उनीहरू अनसनमा बसेका छन्। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का 16 परिवार वैकल्पिक बासको व्यवस्था गर्न माग गर्दै 9 दिनदेखि अनसनमा छन्। तर समस्या समाधान गर्न स्थानीय सरकारले चासो नदिएको उनीहरूको आरोप छ। 16 परिवार बुटवल 1 स्थित जामे मस्जिद अगाडि 2 कट्ठा भन्दा बढी जग्गामा 2028 सालदेखि बस्दै आएका थिए। बुटवल उपमहानगरपालिकाले घर टहरा खाली गर्न 35 दिने सूचना समेत निकालेको थियो। उपमहानगरपालिकाले आफ्नो घरमा डोजर चलाउँदा घरविहीन बन्नु परेको पीडितहरूले बताएका छन्।
गैर जस्तो तरिकाले, नराम्रो जस्तो व्यवहार तरिकाले आइमाईहरूसँग, केटाकेटीहरूसँग थर्काएर जाने, यहाँबाट हाँस्ने, बोल्ने, हेर्ने, जाने, त्यो के हो? त्यो अत्याचार होइन, त्यो पाप होइन, त्यो के हामी नेपाली नागरिक होइन?
हामीलाई केही सोधेर एकचोटि घने हामीलाई दुख लागेन सर, म कहाँ जाऊँ?
सो क्षेत्रमा तत्कालीन राणा शासकहरूले घोडा बाँध्ने गरेको इतिहास छ। सो क्षेत्रमा बनेका टहरामा 9 परिवार मुस्लिम र 7 परिवार हिन्दू तथा मधेसी समुदायका विपन्नहरू बस्दै आएका थिए। प्रदेशसभाको बैठकमा समेत यो विषयले प्रवेश पायो। प्रदेशसभाको प्रदेश मामिला तथा कानुन समितिले सो क्षेत्रको अनुगमन गर्यो।
तपाईँहरूको चाहिँ विषयमा अझ गहिरो अध्ययन हुन्छ। अहिले त सामान्य अध्ययनको निम्ति स्पट अध्ययन गऱ्यौँ होइन। स्पट कस्तो अवस्थामा छ, भत्किएको अवस्था के हो, उहाँहरू कसरी बसिराख्नु भएको छ, यहाँ बनाउन के खोजिएको हो, यसको बारेमा हामी अध्ययन गऱ्यौँ। त्यस यति मात्रै बुझ्नु पर्यो। त्यस कारणले तपाईँहरू एकदम धैर्यपूर्वक होइन न्याय प्राप्त गर्नको लागि तपाईँहरू लडिरहनु भएको छ। त्यसमा आम सबैको चाहिँ सरकारको विषय बनेको हुनाले सबैले सहयोग गर्नु पर्यो। तपाईँहरू त्यही ढङ्गबाट अगाडि बढ्नु पर्यो र हामी त्यही ढङ्गबाट अगाडि बढ्छौँ।
बुटवल उपमहानगरपालिकाले सो जग्गा सार्वजनिक भएकाले खाली गराएको बताएको छ।
तपाईँलाई आजको मितिमा त्यहाँ बस्ने व्यक्तिहरूको लाल पूर्जाभित्र पनि जग्गा छ र घर बनाइरहनु भएको छ। अन्यत्र कुनै ठाउँमा पनि उहाँहरूले व्यवस्थापन गरेर बस्नु भएको छ। जसको नागरिक, जो नागरिक छैन ती मान्छेको बाहेक सबैको त्यहाँ घर जग्गा छ। यसले गर्दा उहाँहरूको आफ्नो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने चाहिँ सूचना पनि म तपाईँलाई दिन चाहन्छु। किनभने उहाँहरूसँग छ वैकल्पिक व्यवस्था छ, तर उहाँहरू त्यसको चाहिँ कसैको उस्काटमा, कसैले हामी तपाईँलाई संरक्षण गर्छौँ, तपाईँलाई दिलाउँछौँ भन्ने नाममा यहाँ लाग्नु भएको छ। हामी नेपालको सम्मान्य अदालतको सम्मान गर्न चाहन्छौँ, त्यो निर्णयको प्रक्रियाको कार्यान्वयन गर्न चाहन्छौँ र हाम्रो त्यो धर्म पनि हो, हाम्रो काम पनि हो।
बुटवल उपमहानगरपालिकाले निर्माण गर्न लागेको कवर्ड हलमा 3वटा खेलहरू सञ्चालन गरिनेछ। ब्याडमिन्टन, टेबल टेनिस र तेक्वान्दोको राष्ट्रिय प्रतिस्पर्धा र प्रशिक्षण समेत गराउने स्थानीय सरकारको तयारी छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
विराटनगर वडा नम्बर 2 मा रहेको विराट नर्सिङ होममा उपचारका क्रममा एकजनाको मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। विराट चोकी चेलीमाया प्रसाईको उपचारका क्रममा मृत्यु भएको थियो। उनका आफन्तले अस्पताल तोडफोड गरेका छन्। प्रसाई गत बुधबार पाठेघरको उपचारका लागि स्कुटी चढेर अस्पताल आएकी उनको आफन्तले बताएका छन्। अस्पतालमा तालाबन्दी गर्नुका साथै कोशी राजमार्ग समेत अवरुद्ध पारिएको छ।
मृतकका आफन्तहरूले कोशी राजमार्ग बन्द गरेपछि बन्द खुलाउने क्रममा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। शल्यक्रिया गरिएपछि संक्रमण भएकाले मृत्यु भएको अस्पतालले बताएको उनको श्रीमान गोविन्द कोइरालाले जानकारी दिएका छन्।
सम्पत्ति कमाएर छ मान्छे त मेरो मारो नि त, करोड सम्पत्ति के मेरो मान्छे ल्याइदियोस् न, म केही गर्दिनँ। लु मेरो मान्छे ल्याइदियोस्, एकदम ठिक छ, सही छ। उसलाई म भगवान् मानेर खुट्टा ढोकेर अहिले जान्छु। त्यसले मार्ने मान्छे मार्ने अधिकार पाउँदैन के।
चरीमायाको उपचारमा सो अस्पतालका प्रबन्ध निर्देशक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की आफै संलग्न रहेको मृतकका परिवारले जानकारी दिएका छन्। यसअघि पनि विराट नर्सिङ होमको अपरेसन थिएटरका सामग्रीका कारण संक्रमण फैलिएर केही बिरामीको मृत्यु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले दोस्रो जित हात पारेको छ। शनिबार भएको खेलमा प्रदेश 1 ले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गर्दै दोस्रो जित दर्ता गराएको हो। वर्षाले प्रभावित खेलमा दुवैतर्फको ओभर घटाएर 5-5 ओभर खेलाइएको थियो। DAL पद्धतिका आधारमा 26 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 1 ओभर 3 बलमा बिना कुनै विकेट गुमाएर लक्ष्य भेट्टायो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली प्रदेश 5 ओभरमा 1 विकेट गुमाएर 23 रन बनाएको थियो। जितसँगै प्रदेश 1 2 खेलबाट 4 अङ्क जोड्दै समूह बी को शीर्ष स्थानमा उक्लिएको छ।
अब इन्टरनेसनल न्युज।
आतंकवादी समूहलाई सहयोग नगर्न पाकिस्तान सरकारलाई फाइनेन्सियल एक्सन टास्क फोर्स AFTF ले चेतावनी दिएको छ। पाकिस्तान आतंकवादी गुटहरूलाई सहायता रोक्ने काममा सक्षम नरहेको भन्दै AFTF ले आपत्ति जनाएको हो। उसले पाकिस्तानलाई अक्टोबरसम्म आफ्नो प्रतिबद्धता पूरा नगरे त्यसको नतिजाको सामना गर्नुपर्ने चेतावनी समेत दिएको छ। पाकिस्तान पहिलेदेखि नै ग्रे लिस्टमा रहेको उल्लेख गर्दै यस्तो प्रतिबद्धता पालना नगरे ब्ल्याक लिस्टमा राख्ने पनि जनाएको छ। AFTF ले पाकिस्तानले आतंकवादी सहायतामा जे जस्तो गतिविधि गरेको छ कुनै पनि प्रश्न नभएको बताएको छ।
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा राजनीतिक प्रतिवेदन र कार्यविभाजनको विषयमा छलफल, समसामयिक विषयमा समेत छलफल गरियो। अधिनायकवादको संस्कार त्याग्न नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको नेमकिपालाई आग्रह, राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने समय आएको दावी। तुरुन्तै निर्वाचन भए कङ्ग्रेस पहिलो पार्टी बन्ने कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको दावी, वर्तमान सरकार संघीयता विरोधी भएको आरोप। निलम्बित सांसद रेशम चौधरीलाई लगाइएको नेल खोल्न प्रधानमन्त्रीको ठाडो निर्देशन, नेल लगाउन निर्देशन दिनेलाई कारबाही गर्न निर्देशन। चार देशबाट भारत आउने नेपाली नागरिकलाई भारतको भिसा लिनुपर्ने भारत स्थित नेपाली दूतावासको निर्णय, खाडी मुलुक जाने नेपालीलाई नो अब्जेक्सन लेटर अनिवार्य। प्रहरीमा इन्काउन्टर संस्कृति हाबी हुँदै गएको प्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति, इन्काउन्टरको नाममा व्यक्ति हत्या गर्ने प्रवृत्तिले कानुनी राज्यको उपहास। छुवाछुत उन्मूलनमा सरकार असफल भएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष, कानुन निर्माण नयाँ सिराबाट गर्नुको विकल्प नरहेको तर्क। भारतीय संरचना प्रयोग गरी बङ्गलादेशमा विद्युत लैजाने सहमति, संयुक्त रूपमा उपयुक्त र सम्भाव्य देखिएका जलविद्युत आयोजनामा लगानी गरिने। नेपाल चीन व्यापार सम्झौता पुनरावलोकन गर्ने तयारी, 40 नेपाली वस्तुमा ड्युटी फ्री गर्न पहल। बिहिबारदेखि नेपालको पूर्वी क्षेत्र हुँदै सुरु भएको मनसुन मध्य क्षेत्र प्रवेश, पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन बिस्तारै पश्चिम क्षेत्रसम्म फैलने। पानीको बहाव बढेपछि चितवन क्षेत्रमा प्रहरीको हाई अलर्ट, उच्च बहावका कारण तटीय क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह। मनसुन भित्रिएसँगै तराईका विभिन्न जिल्लामा रोपाइँ सुरु, वर्षा र नहरको पानीको भरमा नभई बोरिङ र पम्पिङ सेटको मद्दतले रोपाइँ गरिँदै। मकवानपुरको मनहरी गाउँपालिकाको दुईवटा वडामा झाडा बान्ताको प्रकोप, दैनिक रूपमा 25 जना भन्दा बढी बिरामी उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र मनहरीमा।
बाँकेको राप्ती सोनारी गाउँपालिकामा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु। 27 वर्षीय सन्तोष थारूको घटनास्थलमै मृत्यु। धितोपत्र बजारमा यस साता सेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण अवस्थामा, साताको 1 अर्ब 91 करोडको कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबका युवराज मोहम्मद बिन सलमान अल साउदबीच कुराकानी, इरानका बारेमा छलफल गरियो। र आतंकवादी समूहलाई सहयोग नगर्न पाकिस्तान सरकारलाई फाइनान्सियल एक्सन टास्क फोर्स FTF को चेतावनी, प्रतिबद्धता पूरा गर्न अक्टोबरसम्मको समय सीमा।
श्रीमान श्रीमतीको झगडालाई सामान्य रूपमा लिने गरिन्छ। त्यसैले पनि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने नेपाली उखान नै छ। तर अमेरिकामा एक श्रीमानले आफ्नी श्रीमतीसँग 62 वर्षसम्म कान नसुन्ने र बोल्न नसक्ने अभिनय गरेको खुलेको छ। यो हेर्नुहोस्। अमेरिकाका 84 वर्षीय बेरी डाबसनले आफ्नी श्रीमती डोरोथीको बोली सुन्न नपरोस् भन्नका लागि 62 वर्षसम्म कान नसुन्ने र बोल्न नसक्ने अभिनय गर्दै आएका थिए। उनको कान नसुन्ने र बोल्न नसक्ने अभिनयको कारण श्रीमतीले 2 वर्ष लगाएर सांकेतिक भाषा पनि सिकेकी थिइन्। उनी सधैँ घरमा हुँदा बोल्न नसक्ने र नसुन्ने अभिनय गर्थे। तर एक दिन डाबसनले आफ्नो कार्यालयको एक मिटिङमा बोलेको भिडियो युट्युबमा अपलोड भयो। यो भिडियो देखेपछि उनकी श्रीमती अचम्मित भइन्। उनकी श्रीमतीले आफूलाई गुमराहमा राखेको थाहा पाएपछि सो कुरा लिएर अदालतमा गइन्। अदालतमा उनका वकिलले बहस गर्दै यदि उनले यो उपाय नअपनाएको भए उनीहरूको 60 वर्ष अघि नै डिभोर्स भइसक्ने उल्लेख गरेका छन्। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राजनीतिक प्रतिवेदन र कार्य विभाजनको विषय टुङ्ग्याउने एजेन्डा तय गर्न बोलाइएको सचिवालय बैठक स्थगित। प्रधानमन्त्री ओलीको व्यस्तताका कारण बैठक बिना निष्कर्ष टुङ्गियो।
अब बैठक बोलाउनुहुन्छ, हाम्रो त के स्ट्यान्ड बाई राति 12 बजी बोलाए पनि आउनै पर्छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमति कार्यान्वयन गर्न नखोजेको समाजवादी पार्टीको आरोप, सरकार छोड्ने चेतावनी।
तराई मधेस अलग गर्ने खालको, पहाड अलग गर्ने खालको त्यो चाहिँ सम्भव छैन। एउटा कुरा चाहिँ सरकारमा बसे पनि नबसे।
प्रहरीमा इन्काउन्टर संस्कृति हाबी हुँदै गएको प्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति। इन्काउन्टरको नाममा व्यक्ति हत्या गर्ने प्रवृत्तिले कानुनी राज्यको उपहास।
प्रहरीलाई पनि सजिलो भयो। इन्काउन्टरको संस्कृतिको विकास हो भने यसले कानुनी राज्यको उपास।
चारवटा देशबाट भारत आउने नेपाली नागरिकलाई भारतको भिजा लिनुपर्ने भारत स्थित नेपाली दूतावासको निर्णय। खाडी मुलुक जाने नेपालीलाई नो अब्जेक्सन लेटर अनिवार्य।
र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को दोस्रो जित, कर्णाली प्रदेश 10 विकेटले पराजित।
प्राइम टाइम न्युज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।